पर्वतको जलजला गाउँपालिका 7 बाँसबोटमा बाँझो जमिनमा सामूहिक आलु खेती गरिएको छ। बाँझो जमिनलाई सदुपयोग, रोजगारी सिर्जना र किसानको आय आर्जन वृद्धिका साथै बिउ आलुमा गाउँपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले जलजला बाँसबोट कृषक समूह मार्फत आलु खेती सुरु गरिएको हो। 80 रोपनी खेत भाडामा लिएर 16 जनाले 115 बोरा आलुको बिउ रोपेका हुन्।
बाँसबोटलाई हरियाली बनाऊ भन्ने हाम्रो मेन उद्देश्य हो। र अब सकभर अब यहाँ अरू त सबै ठिक छ, यो जङ्गलको माझमा भएको कारणले गर्दा बाँदरबाट पनि हामी धेरै पीडित छौँ। र अर्को कुरा यहाँको भनौँ जग्गा धनीहरू बिस्तारै यहाँबाट पलायन हुने, युवाहरू विदेशमा जाने भएकोले यो जग्गा बाँझो थियो र यो बाँझो जग्गालाई कसरी हरियाली बनाऊँ भन्ने एउटा बैठक भएअनुसार हामी त्यही बैठकको निर्णय अनुसार हामी यहाँ लागि परेका छौँ। र यसलाई हामीले बिउकै लागि नै यो हामीले आलु रोपेका छौँ। सम्भवतः यसमा सफल हुन्छौँ भन्ने हाम्रो उद्देश्य छ। अब जग्गा अत्यन्त उर्वर छ।
किसानले व्यक्तिगत रूपमा 50 बोरा आलु रोपेका छन्। सामूहिक आलु खेती सुरु भएको खेतमा यसअघि हिउँदमा खेती हुँदैनथ्यो। बाँसबोटमा 2 वर्ष अघि पूर्जा खोला सिँचाइ आयोजना निर्माण सकिएपछि बाह्रै महिना सिँचाइ सुविधा पुगेको छ। यसअघि हिउँदमा बाँझो हुने खेतबारीमा खेती गरेर हराभरा बनाउन किसानहरू अग्रसर भएका छन्।
जहिले आकाशबाट पानी पर्छ त्यसले मात्र रोपाइँ हुन्थ्यो, रोप्ने पनि कतिपयको बिउहरू उम्रन्थ्यो। बिउहरू चाहिँ फुलिसकेको अवस्थामा अब गहुँ मकै कोदो त छ नै, अब त अपवादको रूपमा थियो भने पूर्जा खोला आइसकेको अहिले 4 वर्षपछि 4 वर्ष लगातार अहिले 3 वर्षको रोपाइँ गरियो।
यहाँ दुईवटा फोटो खान है।
3 वर्ष मान्छेले चाहिँ समयमा आफ्नो समयमा खेत रोप्न पाएको छ। उत्पादन धानको उत्पादन वृद्धि गर्ने भने 50% भन्दा माथि वृद्धि भएको भएन भनेर अहिले आएर यही समयमा अहिले तपाईँ उपस्थिति हुने समयमा यही फाँटमा हिजो बिहान यो बाँझो रहेर टन्टलापुरे गाई बस्तुहरू बाँदरहरू डुल्ने ठाउँमा आज जलजला कृषक समूह बाँसकोट भनेर यहाँ आलुको आलु चाहिँ लगाउने छ, यति तलसम्म आलु लगाउने छ। यो पक्का पनि यो पूर्जा खोलाको चाहिँ then हो, यो पुरा पूर्जा खोलाको then हो। यसमा पूर्जा खोलाले गरेको चाहिँ उपभोक्तालाई खुसियाली छ, लागि परेको छ।
बाँझिएको जमिनलाई सदुपयोग, रोजगारी सिर्जना र किसानको आय आर्जन वृद्धिका लागि जलजला गाउँपालिकाले बिउ आलु उत्पादन कार्यक्रम मार्फत किसानहरूलाई सहयोग गरेको छ। राष्ट्रिय कृषि अनुसन्धान परिषदले सिफारिस गरेको रोग प्रतिरोधात्मक क्षमताको पूर्व मूल बिउलाई PBM प्रविधिबाट उत्पादन गरेर जलजला गाउँपालिका बिउ आलुमा आत्मनिर्भर पनि भएको छ।
हाम्रो चाहिँ गाउँपालिका यो आलु उत्पादनको हिसाबले एकदमै महत्त्वपूर्ण पालिका हो होइन। यो हिउँदे आलु खेतीमा चाहिँ यो तल्लो हाइवे अथवा नदी साइडको तल्लो भेगको एरिया, बर्खे आलुको रूपमा चाहिँ बनौँदेखि माथि हाम्रो लेखफाँटको चाहिँ बनमाटीसम्मको एउटा एरिया, त्यस्तो दुई खालको छ। हाम्रो आलुको उत्पादन चाहिँ वर्षै पछि घट्दै गएको र हामीले चाहिँ सरकारको ट्याग लागेको व्यवस्थित आलुको बिउ नभएको, त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ किसानहरू यो खेतीबाट चाहिँ विस्थापित हुँदै गएको अनि अलिअलि भएको पनि थोरै मात्रामा उत्पादन भएको त्यस्तो खालको, अनि गाउँपालिकाको सबै जग्गाहरू बाँझो पनि हुने त्यस्तो खालको समस्या हो। निर्वाचित हुँदा बित्तिकै हामीले सुरुवात गरेका थियौँ। त्यसमा चाहिँ पहिलो वर्ष त हामीले चाहिँ लामपाटामा तपाईँ हामी गएर चाहिँ लगाएको 55,000 दानाबाट उत्पादन भएको त्यो तेस्रो पुस्ताको बिउ हो यो। त्यो बिउ चाहिँ पहिला हामीले पिबिएस दाना चाहिँ त्यसैभरिबाट खोजेर ल्याएर लगायौँ। त्यसपछि त्यहाँबाट चाहिँ हामीले त्यो बिउ किन्यौँ अनि हामीले गाउँपालिकाले स्टोर गरेर राख्यौँ। फेरि पहिलो पुस्ताको बिउ लगेर लगायौँ, किसानसँग एग्रिमेन्ट गरेर त्यसलाई पनि किनेर लगेर राख्यौँ। फेरि दोस्रो त्यसलाई फेरि ल्याएर लगायौँ, त्यहाँबाट उत्पादन भएको बिउ चाहिँ लगेर स्टोर गरेर यो पालि चाहिँ तेस्रो पुस्ताको बिउ हो यो। यो चाहिँ हाम्रो अहिले गाउँपालिकामा चाहिँ 2258 बोरा यो बिउ लगाउँदैछौँ, जहाँ यो फाँटमा हामीले 150 बोरा जति लगायौँ। यो बिउलाई आजको दिनमा ल्याउँदाखेरि चाहिँ हामीले त्यो पिबिएस दानादेखि अहिलेसम्म यसलाई हामीले अहिले त्यो पिबिएस दाना बाहेक यो बिउ आउनको लागि चाहिँ यसले 3 वर्ष गाउँपालिकाको माटो खाएको छ। यसले 12वटा त यसको मुना छ, भनेको यसको यति राम्रो बुटो हुन्छ, यसको यति राम्रो बुटो हुन्छ अनि योबाट चाहिँ यति धेरै फल्छ नि। हामीले अहिले बजारमा चाहिँ ल्याएर लगाएको बिउ एकदमै धेरै फल्ने ठाउँको चाहिँ 7-8 बोरा, एकदमै व्यापक फल्ने ठाउँको चाहिँ 10 बोरा चाहिँ सम्म हाम्रो किसानले पाउँछन्, त्यो कुनै ट्यागभन्दा बाहिरको बिउ। तर यो हाम्रो यो बिउबाट हामीहरूको चाहिँ एक बोराको कम्तीमा 20 बोरा फल्छ। यो खुमल निलो अनि खुमल उज्जवल, खुमल सेतो, कार्डिनल अनि अर्को चाहिँ डल्ले रातो, त्यसै अनि कुप्री ज्योति, त्यो चाहिँ हामीसँग चाहिँ 5-6 थरीको बिउ छ। हामीले ठाउँ अनुसार चाहिँ यहाँ माथि त्यो ठाउँ अनुसार चाहिँ हामीले लगाउँछौँ।
पीबीएम प्रविधिबाट उत्पादन भएको बिउ आलु 5 पुस्तापछि खान योग्य हुन्छ। यसअघि जलजलाका कृषकले करिब 50 वर्ष पुरानो बिउ प्रयोग गर्दै आएका थिए। पुरानो बिउ लगाउँदा एक बोराबाट 7 देखि 10 बोरासम्म उत्पादन हुने गरेकोमा नयाँ बिउ लगाउँदा एक बोराले 20 बोरासम्म उत्पादन दिन थालेको छ। किसानले उत्पादन गरेको बिउ आलुलाई प्रति किलो 65 रुपैयाँमा खरिद गरेर 50% ढुवानीमा अनुदान दिएर पोखराको चिस्यान गृहमा भण्डारण गर्ने र प्रति किलो 15 रुपैयाँ अनुदान दिएर किसानलाई वितरण गर्ने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। बाँदरको समस्या आलु खेतीको लागि चुनौती बनेको छ। बाँदरको हुलले आलुका बिरुवा उखेल्ने र दाना निकालेर नष्ट गरेर दुःख दिने गरेको छ। सामूहिक आलु खेती भएको बाँसबोटमा 3 महिनाका लागि बाँदर हेरालु राख्ने गाउँपालिकाले जनाएको छ।
हामीले 3 महिनाको लागि एकजना मान्छे गाउँपालिकाबाट बाँदर हेर्नको निम्ति यहाँ खटाइदिने भन्ने कुरा मोटामोटी समझदारी तयारी गरेका छौँ। अब सायद अबको कार्यपालिकाको बैठकमा त्यो कुराको निर्णय होला।
जलजलाको बनौ, तारे, सालिजा, लेकफाट, धाइरिङको धाखेत, धारापानीमा बर्खे आलु खेती हुन्छ। राम्रो मूल्य र बजार पाइने भएकाले खानका साथै बिउ आलु उत्पादनमा किसानहरू आकर्षित भएका छन्। पर्वतबाट सन्तोष गौतमको रिपोर्ट।